हेर्दै जाने हो रोड कहाँसम्म खन्नु भनेर होइन, अब हेर्नु जानु पऱ्यो। अनि अब भयो भने चाहिँ म पुरानो हाम्रो गोकुले टाइम रहेछ भने चाहिँ अब अहिले चाहिँ 12 बजिसकेको छ। अनि टाइम भयो भने चाहिँ म हाम्रो पुरानो गोठला गोकुले भन्नेतिर पनि भन्छ त्यहाँ हाम्रो भेडा उतादेखि भागेर आएको छ भने त अहिले 5-6 वटा भेटिरहेको छ अरे। मास्तिर हाम्रो अङ्कलहरूले दाइहरूले चौबी खोज्दाखेरि भन्नुहुन्थ्यो। अनि म चाहिँ अनि त्यसै रोड हेर्दै अब टाइम मिलाउने भयो भने चाहिँ त्यो गोठतिर भेडा अब बसेको थलोहरू हुन्छ, बास बसेकाहरू यसो ठाउँहरू भेटिन्छ। यत्रो घाम लाग्दैन के हो पेनल पनि आँखा चिम्लिसक्यो,
लु लेखा लेखा छिटो लेखा न ल।
निन्द्रा लाग्यो।
अब यो सुतेपछि उठ्दैन। तल लु अर्कोपट्टिकोले नै लेख्न, अर्कोपट्टिले यताले। लु लेखेर देखाइदेऊ त बाबालाई। अलिक तल।
यहाँ लेख्ने, यहाँ यहाँ यहाँ
कस्तो लेख्नु?
यस्तो लेख्ने, यस्तो।
लु लेखा त।
अब लु भयो, बसेर के हुन्छ झन् सुत्नुहोस् भन, आफै सुत्छ, खेल सुत्नु। म मास्तिर दोजाले खनेको हेर्छु,
अलिक पछि अनि त्यो लेख।
टाइम भयो भने चाहिँ जान्छु, मास्तिर भयो भने चाहिँ फर्किआउँछु त्यहाँदेखि नै। म गएको नि अब, बाई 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 बाई। ए कि पानीले बिताउँछ नि फेरि, मौसम त राम्रै छ अहिले। अब च्याट्ट लगाएर रोड कहाँसम्म खन्यो हेर्दै यति दिन पानी परेको थियो, हरियो पलायो। पानी पर्छ कि मौसम चाहिँ फेरि अब है यस्तो चाहिँ धुम्मिनु थालिसक्यो है। ए घाम लाग्छ भने त के को, ए अब त पानी फेरि आउनु रहेछ नि। हाम्रो चाहिँ हिजो चाहिँ यता चाहिँ पानी हल्का परेको थियो, मेरोतिर चाहिँ ठुलै परेको पानी। अनि भेडा चाहिँ जम्मा 16वटा चट्याङ परेर अनि मारेछ भेडा चाहिँ भनेर फोन गर्नुभएको थियो उहाँ अङ्कलको छोरीले चाहिँ मलाई। अनि मैले अङ्कललाई फोन गर्दा चाहिँ भेडा जम्मा सुरुमा चाहिँ 40-50वटा मऱ्यो भनेको थियो। अनि मैले त्यो अङ्कललाई फोन गर्दा चाहिँ 16वटा मरेको रहेछ। 16वटा मरेको उनीहरूको 6वटा पऱ्यो अरे, हाम्रो 10वटा। हाम्रो 3 भाइ अब असिम सञ्जीवको छ। त्यसमा चाहिँ भेडा चाहिँ उनीहरू चाहिँ हिजै बेलुकै 5 बजीतिर गयो, गएर अनि फेरि उता रात परेर बसेछ। घाँटी दुखिरहेको अझ घाँटी चाहिँ औषधि खाएको हल्का ठिक हुँदैछ, स्वर पनि भाँसिरहेछ कि। अनि म ठिक भएर फेरि म जानु भने खासै जान्छ म अस्ति नै 10-15 दिन बस्नु भनेर गएको, फेरि म चाहिँ 4 दिनपछि नै फर्केर आएँ बिमारी। पारी चाहिँ खम्बु घाँस देखिँदैछ, ऊ यो तल्लो देखेको चाहिँ हाम्रो गाउँ, उत्तो देखेको खम्बुखा। यस रोड छैन, फेरि यहाँ रोड भेटिन्छ।
दाउरा काट्यो यता यता चाहिँ पार्टी, पहिले यो पार्टी देखेको थियो, पार्टी थियो अहिले चाहिँ यहाँ रोड लगेर ल यता म यता घुमेर आएको छ। म त यसो जान्छु सर्टकट, फेरि यहाँ माथि भेटिन्छ रोड। म त अब रोड फेरि बाटो चाहिँ यहाँबाट अब फेरि त हिलो पो छ कि क्या, अलि माथि भित्ता चाहिँ लगेछ यहाँ चाहिँ यस्तो लागेको छ। र यहाँ चाहिँ काम छैन रहेछ, पानी पऱ्यो झर्दो रहेछ, पानी आएको यहाँ त। ए झरिसकेको छ भत्केर, पानी यता कटाएको रहेछ। यहाँ चाहिँ बेलामै सुलिङ गरिन हान्छ, गाडी चढ्दैन रहेछ है। त्यहाँ झरी घुमाएर यता त्यता तर त्यहाँ झर्दैन, कटिङ गर्दैन रहेछ नि त। यता पानी रहेछ यहाँ पनि, रुखहरू पुर्दैछ। ल यस्तो रहेछ फेरि सिमसम छिटो लगिसक्यो क्या हो, तेल हाल्दैछ। पल्टिरहेछ डरामहरू कोही रित्तो होला कतिवटा चाहिँ रित्तो रहेछ यता चाहिँ। यिनीहरू योमा चाहिँ रहेछ एउटा मात्रै। यहाँ छ अलिकति पाल्नु बाटोको माल्लो माल्लो कालो लागेको छ। रोड चाहिँ खोला पारी तारो जस्तो छ, जेसिबी कराउँदैछ। चाहिँ भनेको रहेछ। यो खोला चाहिँ जराजुन डिलडाल चाहिँ खोलाको यो खोला त खोइ त छैन भएको रहेछ। पल्लोबाट त मान्छे त्यहाँ छिर्दो रहेछ, ब्रेकर हानेछ, ब्रेकर यहाँ चाहिँ हानेछ। पहिला चाहिँ यहाँ चाहिँ ठुलो थियो ढुङ्गाहरू थियो कि, यहाँ चाहिँ पहिला हाम्रो भेडा भाग्दाखेरि बार्ने ठाउँ थियो, यस्तो रहेछ। अहिले बारेर के सकिन्थ्यो भेडा। तान्दै रहेछ।
हेर्नु जान्छ, घाँस पनि काट्ने, सफाइ पनि गर्ने। त्यहाँ पर चाहिँ कहाँसम्म भत्किँदै थाहा छ। कुरिन डाँडा छिर्यो चपर त।
लाग्यो है, सर्वे गरियो अनि
सर्वे यतिसम्म भयो अरे चाहिँ अब हाम्रो यहाँसम्म मात्रै सायद भन्ने पनि कुरो छ। त्यो चाहिँ अब उहाँ बाटो नापेपछि चाहिँ अब थाहा हुन्छ।
जरो जरो जरो।
होइन, अनि बाटो पनि अस्ति आधी आधी गोठ माथि लाउँछ, त्यो चाहिँ थाहा दिनु भनेर अनि बनाइदिन्छ। सिधा मैदान बनिन्छ, तपाईँलाई सजिलो टक्क गोठ खोज्दा गाह्रो। लेभल चाहिँ परबाट त्यहीँ हानिँदैछ होइन सर? यहाँदेखि गोठ मल हुँदै जान्छ, यहाँ बाटो भयो तपाईँको बाटोमा झर्छ, सबै मल झर्छ भन्ने हो।
यहाँ पल्लोमा कालो माटो रहेछ हौ।
कालो माटो कुन पल्लो पर
पर टर्निङ हानेकोमा तल्लो सिमको थियो, त्यो भत्किझारेको। तेल लाउनु गयो के मेसिन त।
तेल लाउनु गएछु साथीहरू चाहिँ।
पानी पनि पर्छ जस्तो छ, म हतार गरेर जानु पर्यो
यो अस्तिको चाहिँ बिग्रियो है तपाईँको? बिग्रियो र अर्को नयाँ कन्ट्याक्ट भएन गर्नु पऱ्यो, किनभनेदेखि अब फेरि ल्याउनु भने वस्तुहरू बनाउनु पनि एक दिन नै पो लाग्छ।
घाँस काट्नु।
गयो 9 7 9 7 4 9 7 4 6 9 1 0 4।
यहाँसम्म चाहिँ हेरियो, तेल लाउनु हिँडेको के मेसिन लाग्यो
ल अब चाहिँ हामी फर्किँदैछौँ।
खनेर लागेछ है। अघि एकचोटि लागेछ छस्लक चुस्लक पार्दै
पल्लोमा
तेल लाउनु।
तेल लाउनु
लिसेको घाँस हो यो चाहिँ,
बिर्सिएको घाँस लगा छानेको काकाजीले
त्यो त पहिले काटेको मालहरू
लिसे।
तेल है तेल
तेल यहाँ चाहिँ तेल हाल्नु आएको छ। यो तल्लो टर्निङमा हो, यो तल्लो टर्निङमा के गाई।
राम्रै छ त्यो
एट 2 बजिसकेको छ अझ चाहिँ। म चाहिँ
ग्याङ पाउनु चाहिँ ग्याङ
यहाँ पछाडि घाँस
रुखै रुख रहेछ नि।
लाग्यो
होइन त होला।
अगाडि गइसक्यो। हाम्रो पुसे चाहिँ यहाँ चाहिँ घोच्चा हेर्नु आएको, घोच्चा हेर्नु अब पुसे चाहिँ यतै कुदेर जान्छ। काका चाहिँ हामी गुराँस फुलेको रहेछ। अहिले चाहिँ भन्छ धेरै बजेको छैन, 3:30 हुँदैछ। तर मौसम जबर पानी पर्नु खोज्दैछ है। ए झलक्क झिलिक गर्दैछ एकदम मौसम चाहिँ खतरा।